दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। विशेष गरी जिल्लाको आदेश बेरितपूर्ण भन्दै रवि लामिछाने उच्च अदालत गए। किन गए त उच्च अदालत? उच्च अदालतमा रवि लामिछानेले निवेदन लेख्दै धरौटी माग्ने आदेश नै त्रुटिपूर्ण छ भन्दै के के माग गरे त, यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। चितवनमा पनि रवि सहित 14 जना विरुद्ध सङ्गठित अपराधमा मुद्दा तयार, बिदापछि अदालत लगिने रवि लामिछाने के अब फेरि चितवनमै जेल जीवन बिताउनु पर्ने हो त? यसबारे पनि विशेष रिपोर्ट छ। सत्ता पक्षको बालुवाटारको बैठक, अध्यादेशको प्रतिरक्षामा एकजुट बनाउने प्रयास। नेपाली काङ्ग्रेस सांसदहरूले भने कुनै छलफल नगरी अध्यादेश ल्याइयो, हाम्रो सहमति छैन। अध्यादेशबाट शासन गर्ने सरकारको नियत खोटपूर्ण रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई। मिटर ब्याज पीडितहरूले गरे फेरि कडा आन्दोलन। पीडितहरूले गरे आर्थिक शोषण विरुद्ध जागरण अभियानको सुरुवात। सरकारमा रहेकाहरू स्वार्थमा केन्द्रित भए राजनीति सत्ता र पैसाको पछाडि हिँडेको नेपाली काङ्ग्रेसका प्रभावशाली नेता शेखर कोइरालाको टिप्पणी। 10,000 धरौटीमा छुटे लगत्तै आशिका तामाङ फेरि परिन् पक्राउ। बालुवाटारमा केपी शर्मा ओलीसँगै देउबालाई कुर्सी। सामाजिक सञ्जालमा नेपालमा दुईवटा प्रधानमन्त्री छन् कि क्या हो भन्दै व्यङ्ग्यात्मक प्रहार। सत्तारूढ दलहरूको बैठक बोलाएर प्रधानमन्त्रीले भने सांसदमा विपक्षीलाई हाबी हुन रोक्नु पर्दछ। सत्तारूढ दल बैठकको निष्कर्ष गठबन्धनभित्र समस्या आए ओली र देउबालाई भन्ने। प्रचण्ड जस्ताको साथमा प्रधानमन्त्री बनेर देश बन्दैन भनेर नेपाली काङ्ग्रेसको अफर स्वीकारेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। मैले हाच्छिउँ गर्दा आइसियुमा अक्सिजन मास्क लगाएको फोटो आइहाल्छ, म मर्नेवाला छैन र त्यो पुरा हुनेवाला छैन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको तीहरूलाई जवाफ। प्रदेश सरकारमा नेकपा एमाले नेतृत्वको कार्यशैलीप्रति नेपाली काङ्ग्रेस बन्यो असन्तुष्टि। कहाँ कहाँ के के हुँदैछ त यसबारे पनि महत्त्वपूर्ण जानकारी। सहकारी पीडितहरूको पैसा राज्य कोषबाट दिन नसकिने नेपाली काङ्ग्रेसका नेता घिमिरेको टिप्पणी। सत्तारूढ दल गठबन्धनमा के साँच्चीकै फाटो आएको हो त यसबारे पनि विशेष रिपोर्ट छ। नेत्र विक्रमचन्द विप्लव नेतृत्वको पार्टीले सञ्चालनमा ल्यायो सी व्यापार केन्द्र। के के गर्न पाइन्छ, के के हुन्छ त त्यहाँ, यसबारे पनि महत्त्वपूर्ण जानकारी। युएसआइडी अन्तर्गत सञ्चालनमा रहेका नेपालमा कुनै पनि कार्यक्रम अगाडि नबढाउन अर्थ मन्त्रालयले दियो कडा निर्देशन। आशिका तामाङलाई किन धरौटीमा छुटे लगत्तै फेरि पक्राउ गरियो त हातकडी लगाएर, यसबारे विशेष रिपोर्ट छ। पुष्पकमल दाहाल प्रचण्डले गरे निकै कडा घोषणा। यी र यस्तै धेरै समाचार छन् दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले धरौटी बुझाउनु पर्ने कास्की जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालतमा निवेदन दर्ता गराएका छन्। जिल्लाको आदेश भएको करिब 3 सातामा सोमबार उनले उच्च अदालत पोखरामा जिल्लाको आदेश बेरितपूर्ण भएको दावी गर्दै आफूलाई साधारण तारिखमै छाडे राखेर मुद्दाको पूर्वपक्ष गरी पाऊँ भनी निवेदन दर्ता गराएका छन्। उच्च अदालतका सूचना अधिकारी उपरजिस्ट्रार नील पनेरूले निवेदन दर्ता भएको पुष्टि गरेका छन्। रवि लामिछानेका तर्फबाट मुद्दा लडिरहेका उनका कानुन व्यवसायी डाक्टर नारायण दत्त कडेलले भने 65 लाख धरोटी बुझाउने जिल्लाको आदेश बेरितको आदेश हो भन्दै उहाँले साधारण तारिखमै रिहाई रही मुद्दाको पूर्वपक्ष गरी पाऊँ भनी भर्खरै निवेदन दर्ता गराउनु भएको हो। सामान्य भाषालाई यसलाई 73 नम्बरको निवेदन पनि भन्ने गरिन्छ। कडेलले रवि लामिछाने विरुद्ध गरिएको माग दाबीलाई पुष्टि गर्ने खालका प्रमाण नभएको दाबी गर्दछन्। रवि लामिछानेले पेश गरेका प्रमाण परीक्षा नगरिकनै जिल्लाले धरौटीमा रिहाई गर्नु बेरितपूर्ण भएको उनको जिकिर रहेको छ। गत 25 पुसमा कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईको इजलासले पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण समेतका मुद्दामा रवि लामिछानेलाई 65 लाख धरोटीमा रिहाई गर्न आदेश दिएको थियो। सो बमोजिम रवि लामिछानेले बैंक ग्यारेन्टी गरेर सोही दिन 84 दिनको हिरासत जीवनपछि थुनामुक्त भएका थिए। न्यायाधीश नीतिश राईको इजलासले रवि लामिछाने समेत गरी 7 जना प्रतिवादीलाई फरक फरक रकममा धरोटी माग गरेको थियो। प्रतिवादीलाई धरोटीमा रिहाई गर्ने जिल्लाको आदेश विरुद्ध उच्च सरकारी वकिल कार्यालय पोखराले पनि गत साता उच्च उच्चमा निवेदन दर्ता गरेको थियो। सरकार पक्षले प्रतिवादीलाई तत्काल थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने माग दावी गरेको हो। सो बमोजिम गत 8 माघमा उच्चले कैफियत प्रतिवेदन माग गर्ने आदेश गरिसकेको थियो। सो कैफियत प्रतिवेदन जिल्लाबाट आइसकेको सूचना अधिकारी पनिरले बताएका छन्। उनले भने दुवै पक्षका तर्फबाट परेको निवेदनमा कैफियत प्रतिवेदन मगाउँदा एउटै आउने फरक फरक भन्ने हुँदैन। अरू प्रतिवादीहरूका तर्फबाट पनि निवेदन पर्न सक्छ, हेरौँ के हुन्छ। उच्च अदालतका न्यायाधीश राजकुमार खतिवड़ाले इजलासले जिल्लाको आदेश उप कैफियत प्रतिवेदन माग गर्ने आदेश गरेको थियो। अब रवि लामिछानेका तर्फबाट पनि परेको निवेदनमा मंगलबार अदालतले कैफियत प्रतिवेदन मगाउने आदेशसँगै पेशी चढ्छ। वादी प्रतिवादी दुवै पक्षबाट वकिलहरूको बहसपछि उच्चले जिल्लाकै आदेश सदर गर्ने वा उल्टी मध्ये एक आदेश दिने बताइएको छ। रवि लामिछानेलाई काठमाडौँ र रूपन्देही जिल्ला अदालतले पनि धरोटी माग गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता चितवनमा पनि रवि लामिछाने सहित 14 जना विरुद्ध सङ्गठित अपराधमा मुद्दा तयार भएको छ। बिदापछि अदालत लगिने बताइएको छ। जिल्ला प्रहरी कार्यालय चितवनले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका संस्थापक सभापति एवं गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्धक निर्देशक रवि लामिछाने सहित 14 जना विरुद्धको पूरक अभियोजनको अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयलाई बुझाएको छ। सरकारी वकिलले यो साताका बिदा सकिएपछि अदालत लाने तयारी गरेको खुलासा भएको छ। जिल्ला सरकारी वकिल कार्यालय चितवनका न्यायाधिवक्ता शान्तिप्रसाद लुइटेलले सहारा चितवन सहकारी ठगी प्रकरणमा अनुसन्धान सकेर प्रहरीले रवि लामिछाने सहित 14 जनालाई प्रतिवादी बनाउन राय सहितको प्रतिवेदन कार्यालयमा आइतबार बुझाएको जानकारी दिएका हुन्। प्रतिवेदनमा रवि लामिछाने सहित गोर्खा मिडियाका तत्कालीन सञ्चालक एवं पूर्व डीआईजी छविलाल जोशी, तत्कालीन अध्यक्ष गीतेन्द्र बाबु जीवी राई र रामबहादुर खनाल विरुद्ध सङ्गठित अपराधमा मुद्दा चलाउनु पर्ने प्रहरीको राय रहेको छ। भरतपुर स्थित सहारा चितवन बहुउद्देश्य सहकारी संस्थाको कुल 38 करोड 9 लाख 79 हजार रुपियाँ बचत अपचलन भएको प्रहरी अनुसन्धानबाट खुलेको छ। बचतकर्ताहरूको 38 करोड 9 लाख 79,177 रुपियाँ भराउनु पर्ने प्रहरीको राय छ। सहकारीबाट त्यसभन्दा बढी रकम जीवी राई सहितका प्रतिवादीका नाममा रहेको विभिन्न 6वटा कम्पनीमा गएको निष्कर्ष प्रहरीले निकालेको छ। दर्शक महानुभावहरू, यसैबीच यता सत्तापक्षको बालुवाटार बैठकमा अध्यादेशको प्रतिरक्षामा एकजुट बनाउने प्रयास भएको छ, तर नेपाली काङ्ग्रेसका नेताहरू भने भड्किएका छन्। अध्यादेशबाट शासन सञ्चालन गर्न खोजेको भन्दै प्रमुख प्रतिपक्षी दलहरूले सांसदमा सक्रिय विरोधका लागि मोर्चाबन्दी कसिरहेका बेला सत्तापक्षले त्यसको प्रतिवाद गर्ने तयारी गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार बालुवाटारमा सत्तारूढ दलको बैठक डाकेर सरकारले ल्याएका अध्यादेशको पक्षमा खुलेर समर्थन गर्न र विपक्षको विरोधको प्रतिवाद गर्न सत्ता सहकार्य गरिरहेका दलका नेताहरूसँग आग्रह गरेका छन्। सरकारले सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी कामलाई प्रभावकारी बनाउन भन्दै केही दिन अघि नेपाल ऐनलाई संशोधन गर्ने गरी एकैचोटि 5वटा अध्यादेश ल्याएको थियो। सहकारी सम्बन्धी अर्को अध्यादेश त्यस अघि नै आइसकेको थियो। ती सबै अध्यादेशलाई सांसद बसेको पहिलो बैठकमा प्रस्तुत गरी 60 दिनभित्र पारित गर्नुपर्ने संवैधानिक व्यवस्था छ। संघीय सांसदको हिउँदे अधिवेशन माघ 18 गतेदेखि बस्दैछ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले संवैधानिक प्रावधान अनुसार नै सरकारले ल्याएको आदेशलाई प्रतिपक्ष दलहरूले राजनीतिक गर्न खोजिरहेको बताउँदै सत्तापक्षको बैठकले सांसदको पहिलो बैठकमा नै अध्यादेश प्रस्तुत गरिने र एकमतका साथ पारित गरिने निष्कर्ष निकालेको बताएका हुन्। यता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका नेतृत्वमा विपक्षी दलहरूले अध्यादेशलाई लिएर सांसदमा सशक्त विरोध गर्ने रणनीति बनाइरहेका छन्। सत्ताको मुख्य घटक नेपाली काङ्ग्रेस दलभित्रै अध्यादेशलाई लिएर दुई थरी मत बाँझिएको छ। काङ्ग्रेस सभापति एवं संसदीय दलका नेता शेरबहादुर देउवा र महामन्त्री गगन थापा सहितका संस्थापन पक्षका अधिकांश नेताहरू अध्यादेशको पक्षमा खुलेर बोलेका छन् भने नेता शेखर कोइराला र उनी पक्षीय नेताहरू यसको विरोधमा देखिएका छन्। काङ्ग्रेसका सांसदहरूले कुनै छलफल नगरी अध्यादेश ल्याइयो, हाम्रो सहमति नभएको भन्दै उनीहरूले चेतावनी पनि दिएका छन्। नेपाली काङ्ग्रेसका सांसदहरूले सरकारले ल्याएको अध्यादेशको विरोध जनाएका हुन्। संसदीय दलको बैठकमा पार्टीका केही सांसदहरूले अध्यादेश समन्वय बिना ल्याइएको भन्दै कुरा उठाएको सांसद रामहरि खतिवड़ाले बताएका छन्। उनले भने केही साथीहरूले अध्यादेशको बारेमा हाम्रो सहमति छैन, यो ल्याउनु अघि किन छलफल गरिएन, हामीसँग छलफल नै नगरी एकैचोटि आएपछि हामी मात्रै थाहा हुन्छ, यो कुरा ठिक भएन भन्ने कुरा राख्नु भएको छ। सांसदहरूले उठाएको प्रश्न मन्त्रीहरूले 18 गतेको जवाब दिने सांसद खतिवड़ाले बताएका हुन्। उनले भने मन्त्रीहरूको कार्यक्षमता र क्षमता जनताको काममा लगाउनुहोस्, पार्टीले तपाईहरूलाई पठाएको हो। मन्त्री पनि हुने काम नगर्ने पद्धति भयो भन्ने पार्टी निराशामा जान्छ। दुई ठूला दल मिलेर बनेको सरकारले पनि अपेक्षित काम गर्न नसकेको भनेर निराशा पैदा हुन्छ, त्यसलाई अन्त्य गर्नुपर्दछ भन्ने कुरा गर्नुपर्दछ। सभापति देउबाले पनि मन्त्रीहरूलाई सांसदहरूसँग सामान्य गरेर काम गर्न निर्देशन दिएको बताइएको छ। सांसद खतिवड़ाले सरकार 7 बुँदे सहमति अनुसार चलाउनु पर्नेमा जोड दिँदै गल्ती भएका कुरा खुलेर राख्न सभापतिले पनि भनेको बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता अध्यादेशबाट शासन गर्ने सरकारको नियत खोटपूर्ण रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि निष्कर्ष निकालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले अध्यादेशबाट शासन गर्ने सरकारको नियत खोटपूर्ण रहेको बताएको हो। हिजो सोमबार बसेको रासपाको सचिवालय बैठकले यस्तो निष्कर्ष निकालेको हो। रासपाले सङ्घीय संसदको आगामी अधिवेशनमा गुण र दोषको आधारमा अध्यादेशको समर्थन र विरोध गर्ने निर्णय गरेको हो। संसदमा 2/3 बहुमत भएको सरकारले अक्षमता र निरीहता स्पष्टसँग प्रदर्शित हुँदा सम्पूर्ण व्यवस्थामाथि नै प्रश्न चिन्ह खडा हुने अवस्था निम्तिनुमा वर्तमान गठबन्धनका दुई प्रमुख साझेदार दलहरूले नैतिक जिम्मेवारी लिनुपर्ने निष्कर्ष राष्ट्रिय स्वतन्त्र पार्टीको छ। विगत 6 महिनामा सत्ता गठबन्धन निर्माणको घोषित उद्देश्य अनुरूप कुनै पनि नतिजा नदेखिएको पृष्ठभूमिमा सांसदको आसन्न अधिवेशनको 3 हप्ता अघि हतार हताश मनस्थितिमा काम देखाउन सरकारले 5वटा अध्यादेश ल्याएको प्रक्रिया र नियत खोटपूर्ण रहेको ठहर गर्दै ती अध्यादेशका अन्तर्वस्तु सारमाथि रासपाका सांसदहरूले गुण दोषका आधारमा खरो बहस गर्ने निर्णय गरेको छ। कार्यवाहक प्रवक्ता प्रतिभा रावलले जारी गरेको विज्ञप्तिमा यस्तो बताइएको छ। बैठकले विभिन्न 6 बुँदे निर्णय गरेको छ। बैठकले पार्टीका विषयगत विभाग सञ्चालन नियमावली 2081 को संशोधन प्रस्ताव, सङ्गठित विभाग नियमावली 2081 र निर्वाचन आयोगको नियमावली 2081 पारित गरेको पनि बताइएको हो। दर्शक महानुभावहरू, यसैबीच यता मिटर ब्याज पीडितहरूले आर्थिक शोषण विरुद्ध जागरण अभियानको सुरुवात गरेका छन्। मिटर ब्याज पीडितहरूले फेरि आन्दोलन घोषणा गरेका हुन्। मिटर ब्याज पीडितहरूले आर्थिक शोषण विरुद्ध जागरण अभियानको सुरुवात गरेका हुन्। मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन नेपालले सोमबारदेखि जनकपुर धामबाट अभियानको सुरुवात गरेका हुन्। उनीहरूले जनकपुर धाममा विशाल जुलुस निकालेर मुख्यमन्त्री कार्यालय जाने मुख्य सडकमै मसाल जलाएर अभियानको सुरुवात गरेको घोषणा गरेका छन्। जुलुसमा देशभरिबाट करिब 5000 बढी मिटर ब्याजी पीडित सहभागी भएको मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन नेपालका केन्द्रीय अध्यक्ष अवधेश कुशवाहाले जानकारी दिए। उनले मिटर ब्याजको विरुद्ध आन्दोलनको विस्तार गर्दै अब यस अभियानलाई देशव्यापी रूपमा लैजाने बताएका छन्। अध्यक्ष कुशवाहाले मिटर ब्याजको विरुद्ध सांसदमा कानुन बनेको भए पनि यसको कार्यान्वयनमा ढिलाइ भइरहेको र यस मुद्दामा 60,000 निवेदन परेको भए पनि अहिलेसम्म 10% पनि पीडितहरूको मुद्दा समाधान नभएको गुनासो गरेका छन्। उनले राज्यको प्राथमिकतामा मिटर ब्याज पीडितहरूको मुद्दा नरहेको र यस अभियान पश्चात पनि सरकारले ठोस कदम नचलाउन तथा नचलाउँदा आन्दोलनको रूप परिवर्तन गर्ने समेत चेतावनी दिएका छन्। उनले देशभर मिटर ब्याज पीडितहरू शोषणमै रहेको र मिटर ब्याजहरूको समस्यालाई पहिचान गर्न गठन गरिएको कार्यदलले कुनै कार्य तथा परिणाम नदिएको समेत आरोप लगाएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सरकारमा रहेकाहरू स्वार्थमा केन्द्रित भई राजनीतिक सत्ता र पैसाको पछाडि हिँडेको डाक्टर शेखर कोइरालाले बताएका छन्। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले राजनीतिक पैसाका लागि नभई देश र जनताका लागि हुनुपर्ने बताएका हुन्। नोना कोइराला स्मृति प्रतिष्ठानद्वारा नोना कोइरालाको 18औं स्मृति दिवसको अवसरमा हिजो आयोजित पुरस्कार वितरण समारोहलाई सम्बोधन गर्दै नेता शेखर कोइरालाले व्यक्तिगत स्वार्थभन्दा माथि उठेर राजनीति गर्नुपर्नेमा अहिलेको राजनीतिक सत्ता र पैसाका पछि भागिरहेको उनले बताएका छन्। यसैबीच उनले तिनै तहको सरकारमा रहेका अधिकांश व्यक्तिगत स्वार्थमा केन्द्रित भएको आरोप लगाएका छन्। उनले भने अहिले राजनीतिलाई व्यावसायिकरण गरिँदैछ। राजनीति भनेको पेसा, व्यवसाय होइन, सेवा हो। उनले भने सरकारले सांसदलाई पर सारेर अध्यादेश ल्याएकोमा आपत्ति जनाउँदै सांसद बस्ने समय नजिकिँदै गर्दा हताशमा अध्यादेश ल्याउँदा आम जनताले शङ्का गरेको समेत उनले उल्लेख गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता 10,000 रुपियाँ धरोटीमा छुटे लगत्तै आशिका तामाङ फेरि पक्राउ परेकी छिन्।
अभद्र व्यवहार मुद्दामा पक्राउ परेकी अभियन्ता आशिका तामाङ जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट 10,000 धरोटीमा रिहाई भएकी छिन्। उनी माघ 2 गते पक्राउ परी प्रहरी वृत्त गौशालाको हिरासतमा थिइन्। पुस 26 गते पशुपति क्षेत्र विकास कोषको पत्र जारी र पुस 25 को प्रहरी प्रतिवेदनका आधारमा उनी पक्राउ परेकी थिइन्। काठमाडौँ स्थित प्रहरी वृत्त गौशालाले उनको मुद्दा जिल्ला सरकारी वकिलको कार्यालयमा पेश गर्दा हिजो उनी धरोटीमा रिहाई भएकी हुन्। उनी छुटेपछि फेरि गौशाला प्रहरीले आफ्नो साथमै कार्यालय लगेको छ। भक्तपुरको जागती स्थित प्रहरी वृत्तमा पनि उनी विरुद्ध मुद्दा भएका कारण उनलाई भक्तपुर प्रहरीको जिम्मा लगाइएको प्रहरी स्रोतले जानकारी दिएको छ। यसैबीच हामीले पक्राउ गरेर ल्याउँदैछौँ। भक्तपुर प्रहरी प्रवक्ता डीएसपी ढुन्डीराज नेउपानेले बताएका छन्। उनका अनुसार उनका विरुद्ध पक्राउ पुर्जी जारी भइसकेको डीएसपी नेउपानेले बताए। तर यता सामाजिक सञ्जालमा भने दर्शक महानुभावहरू आशिका तामाङ अभियन्ता गरिब दुखीको लागि बोलेको, सरकारले उनीमाथि निकै ठुलो प्रतिशोध र अन्याय गरेको भनेर सरको आवाज पनि उठ्ने गरेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता बालुवाटारमा केपी शर्मा ओलीसँगै शेरबहादुर देउवालाई पनि कुर्सी राखिएपछि सामाजिक सञ्जालमा यसको चर्को व्यङ्ग्य भएको छ। नेपालमा दुईवटा प्रधानमन्त्री रहेछन् कि क्या हो भनेर निकै ठुला हस्तीहरूले पनि प्रश्न उठाएका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा चलिरहेको सत्ता साझेदार दलहरूको बैठकमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई पनि प्रधानमन्त्री केपी शर्मा ओलीसँगै एउटै लहरमा कुर्सी राखिएपछि व्यङ्ग्य प्रहार भएको हो। सरकारी निवास बालुवाटारमा चलिरहेको सत्ता साझेदार दलहरूको बैठकमा यस्तो दृश्य देखिएको हो। दर्शकबिन, यसअघि बालुवाटारमै बस्ने बैठकहरूमा प्रधानमन्त्री केपी शर्मा ओली मात्रै अगाडि बस्ने गर्दथे। देउवासहित अरू शीर्ष नेताहरू प्रधानमन्त्रीको आमुने सामुन्ने पर्ने गरी दुई लाइनमा राख्ने कुर्सीमा बस्दै आएका थिए। तर हिजोको बैठकमा भने प्रधानमन्त्री केपी शर्मा ओलीसँगै एउटै लहरमा देउवाको कुर्सी राखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजै मात्र एक सार्वजनिक कार्यक्रम मार्फत सरकार चलाउन काङ्ग्रेसबाट पुरा साथ पाइरहेको बताएका थिए। अहिले मैले नेपाली काङ्ग्रेसबाट साथ पाएको छु, कुनै रिजर्भेसन बिना पुराका पुरा साथ पाएको छु। भोलि काङ्ग्रेसले हामीबाट पुराका पुरा साथ पाउँछ, प्रधानमन्त्रीले भनेका थिए। प्रधानमन्त्री ओलीले 17-18 महिनापछि देउवा प्रधानमन्त्री बन्ने पनि बताएका थिए। प्रधानमन्त्री शेरबहादुर देउवा बन्ने भन्दै उनले स्पष्टीकरण दिँदै हिँड्न लागेको दर्शक महानुभावहरू 6 महिना भइसकेको छ। अब 17-18 महिनापछि शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चलाउनुहुन्छ, मैले सहयोग गर्छु, नेकपा एमाले पुराका पुरा सहयोग गर्छ, प्रधानमन्त्री ओलीले बताएका थिए। यस्तो अभिव्यक्ति दिएको केही घण्टाभित्र बालुवाटारमा बसेको सत्ता साझेदारहरूको बैठकमा देउवालाई पनि केपी शर्मा ओलीले आफूसँगै लहरमा बस्ने व्यवस्था मिलाएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता सहकारी पीडितहरूको पैसा राज्य कोषबाट दिन सकिँदैन, काङ्ग्रेसका नेताले बताएका छन्। नेपाली काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक श्याम घिमिरेले सहकारी पीडितको पैसा राज्य कोषबाट परिपूरण गर्न नसकिने बताएका छन्। सोमबार संसदीय दलको बैठकबाट बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै उनले सहकारीको पैसा जसले खाएको वा मासेको हो उसैले तिर्नुपर्ने उनले बताएका छन्। पीडितहरूको रकम फिर्ता गर्न राज्य कोषमा सम्पत्ति पनि नरहेको उनको भनाइरहेको छ। सहकारीमा पीडित भएका व्यक्तिहरूको सहकारीमा पैसा डुबेका व्यक्तिहरूको पैसा राज्यले परिपूर्ण गर्न गाह्रो छ। राज्य कोषमा हामीसँग त्यति सम्पत्ति पनि छैन, त्यो गर्नलाई अहिले राज्यकोष सक्षम पनि छैन। तर हामीले चाहिँ के भने जसले खायो उसैले मास्यो, जसले अपचलन गरे उसैबाट भराएर लिने भन्ने कुरा हो। उनले भने सहकारी समस्या समाधान गर्न सहज हुने गरी अध्यादेश आएको पनि उनले बताए। नेता घिमिरेले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सरकारले राजनीतिक प्रतिशोध नसाधेको पनि दावी गरेका छन्। रवि लामिछानेको मुद्दामा अदालतले कानुन बमोजिम नै धरोटीमा छाड्ने काम गरिरहेको उनले बताएका थिए। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीले भने दर्शक महानुभावहरू यसको चर्को विरोध गरेको छ। दर्शकबिन, यसैबीच यता मैले हाच्छिउँ गर्दा आइसियुमा अक्सिजन मास्क लगाएको फोटो आइहाल्छ, त्यो पुग्नेवाला छैन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले जवाफ फर्काएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई सामान्य स्वास्थ्य समस्या भए पनि आइसियुको र भेन्टिलेटरमा राखेको तस्बिर सामाजिक सञ्जालमा भाइरल बनाइएको भन्दै असन्तुष्टि जनाएका छन्। सोमबार सूर्य विनायक नगरपालिकाको प्रशासकीय भवन उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले हाच्छिउँ गर्दा भेन्टिलेटर र आइसियुको फोटो सामाजिक सञ्जालमा आएको बताएका छन्। आफूलाई रुगाखोकी लागेको समयमा सामान्य कमजोर बनाएको उनले बताएका थिए। मेरो स्वास्थ्य राम्रो छैन, रुगाखोकीले सतायो, तर मैले धेरै हाँच्यु हाँच्यु गरेँ भने आइसियुको भेन्टिलेटर लगाएको, अक्सिजनको मास्क लगाएको फोटो आइहाल्छ, तपाईँले पनि देख्नुभयो होला। ओलीले भने मलाई रुगा लागेको थियो, अहिले पनि राम्ररी निको भइसकेको छैन, औषधि खाँदा कमजोर बनाइएको छ। जो आशाले साथीहरूले त्यस्तो फोटो देखाउँछन् त्यो पुग्नेवाला नभएको प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी रहेको छ। केही दिन यता सार्वजनिक कार्यक्रमहरूमा सहभागी नभएका प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा गम्भीर रहेको भन्दै सामाजिक सञ्जालमा तस्बिरहरू सार्वजनिक भएका थिए, तर त्यसको खण्डन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका छन्। दर्शकबिन, यसैबीच यता प्रत्यक्ष संलग्न नभएका रविसँग सबैभन्दा धेरै धरौटी माग गरिएको छ। सहकारी सञ्चालक, व्यवस्थापक तथा कर्मचारी सामान्य धरौटीमा रिहाई हुँदा सहकारीसँग प्रत्यक्ष सम्बन्ध नभएका रविसँग भने 1 करोड माग गरिएको छ। सुप्रिम सहकारीको रकम हिनामिना मुद्दामा अदालतले त्यसका सञ्चालक, व्यवस्थापक तथा कर्मचारीलाई सामान्य धरौटीमा रिहाई गर्दा सहकारीसँग प्रत्यक्ष सम्बन्ध नै नभएका रासपा सभापति रवि लामिछानेसँग भने अहिलेसम्मकै सबैभन्दा धेरै धरौटी माग गरिएको छ। रूपन्देही जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले आइतबार रविसँग 1 करोड धरौटी मागे लगतै बैंक ग्यारेन्टी गरेर उनी रिहाई भएका हुन्। यसअघि यही सहकारी सम्बन्धी मुद्दामा गीतेन्द्र बाबु जीवी राईका सहकारीहरूको IT software प्रमुख भवेश्वर अर्याललाई सबैभन्दा धेरै 18,40,000 तोकिएको थियो। त्यस्तै सहकारीका तत्कालीन सचिव रहेका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन किशोरका छोरा दिपेश पुन 4 लाख धरोटीमा रिहाई भएका थिए। रवि विरुद्ध हालसम्म 3 जिल्लामा चलेका मुद्दामध्ये पनि रूपन्देहीकै धरौटी धेरै हो। यसअघि पोखराको सूर्यदर्शन सहकारी मुद्दामा कास्की जिल्ला अदालतले 65 लाख र कालीमाटीको स्वर्णलक्ष्मी सहकारी मुद्दामा काठमाडौँ जिल्ला अदालतले 60 लाख धरौटी माग गरेको थियो। रविको पक्षबाट बहस गरेका वरिष्ठ अधिवक्ताहरू सुशील पन्त, रमन श्रेष्ठ, अधिवक्ताहरू राजेन्द्र सेढाई, डाक्टर नारायण दत्त कणेल, सुरज बस्नेत लगायतले अदालतले चाहेको बेला उपस्थित हुने शर्तमा साधारण तारिखमा छाड्न माग गरे पनि ठूलो रकम धरौटी तोकिदिएको छ। 1 करोड बैंक ग्यारेन्टी बुझाएर उनी आइतबारै रिहाई भएका हुन्। दर्शकबिन, यसैबीच यता महेश बस्नेत नेकपा एमालेका नेताले रवि लामिछाने र प्रभु बैंक बीच प्रश्न सोधेका छन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री महेश बस्नेतले रवि लामिछाने र प्रभु बैंक बीचको कनेक्सन बारे प्रश्न उठाएका छन्। यस्तै महेश बस्नेतले प्रभु बैंक र गोर्खा मिडियासँगको कनेक्सन के हो भनेर पनि सोधेका छन्। रवि लामिछानेलाई धरौटी बुझाउन प्रभु बैंकको बैंक ग्यारेन्टी भएपछि बस्नेतले प्रश्न उठाएका छन्। हिजो मात्रै रवि लामिछानेसँग रूपन्देही जिल्ला अदालतले 1 करोड धरौटी माग गरेको थियो। बस्नेतले फेसबुकमा लेखेका छन्, गरिब युवाहरूले व्यवसाय गर्छु भन्दा 5-5 लाख नपत्याउने सरकारले सर्टिफिकेट र परियोजना धितो राखेर युवाहरूको रोजगारीको निमित्त 9वटा सफ्टवेयरमा 15 लाखदेखि 2 करोड लोन प्रवाह गर भन्दा नटेर्ने वाणिज्य बैंकहरूले रातारात बिना धितो 2 करोड 25 लाख किन उपलब्ध गराएको छ, उनले प्रश्न गरेका छन्। प्रभु बैंक र रवि लामिछाने बीचको कनेक्सन के हो? प्रभु बैंक र गोर्खा मिडियासँगको कनेक्सन के हो? विभिन्न सहकारीबाट पैसा ठगेर ग्यालेक्सी टेलिभिजन सञ्चालन गर्ने गोर्खा मिडिया जीबी राई र रवि लामिछानेलाई संरक्षण किन गर्दैछ प्रभु बैंक? केही न केही गलत र अपराधित कर्ममा यिनीहरूको साँठगाँठ हुनुपर्दछ। यसको बारेमा सही छानबिन गरी कारबाही आवश्यक छ भन्दै नेकपा एमालेका नेता महेश बस्नेतले यस्तो बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता पुष्पकमल दाहाल प्रचण्डलाई केपी शर्मा ओलीको सन्देश छ, सरकार ढल्दैन, आफ्नो कपाल नलुचे हुन्छ भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले विपक्षी दलहरूले भ्रमको खेती गरिरहेको आरोप लगाएका छन्। सोमबार सूर्य विनायक नगरपालिकाको प्रशासकीय भवन उद्घाटन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले विपक्षी दलहरूप्रति आक्रोश व्यक्त गरेका हुन्। प्रतिपक्षी दलले दावी गरेको जस्तो सरकार नढल्ने उनले स्पष्ट पारेका छन्। प्रधानमन्त्रीको चकलेट छाडेर नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर देश बनाउनका लागि यो बलियो सरकार गठन गरिएको उनको भनाइरहेको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति लक्षित गर्दै उनले सरकार आजै ढल्छ भोलि ढल्छ भन्ने छाती पिटाई कपाल लुछाई र बिलाउनका कुनै काम छैन। देशलाई स्थायित्व र स्थिरता दिन बनेको दुई तिहाईको सरकार हो यो। हामीले प्रधानमन्त्रीको चकलेट छाडेर यो सरकार बनाएका हौँ, चटक छाडेर उनले बताएका छन्। यसैबीच त्यस्तालाई साथ लिएर प्रधानमन्त्री बन्दा देश बन्दैन भनेर नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेको केपी शर्मा ओलीले बताएका हुन्। प्रचण्डमाथि खनिँदै प्रधानमन्त्री ओलीले अहिले 2064 सालको समय नभएको स्मरण गराए। उनले भने 64को जस्तो भोट दिनु के नगर्छु भनेको भन्नुभएको एकजनाले जमाना गयो त्यो, त्यति बेला क्याम्पमा लडाकु थिए, आतंक थियो, त्रास पनि थियो। सोझा जनतालाई टाढाबाट दूरबीनले हेरेका हुन्छौँ, कहाँ भोट हाल्यो थाहा पाउँछौँ, पछि ठिक लगाउँछौँ भन्थे उनले भने। अहिले यसैबीच उनीहरूका मान्छे मतपत्र लगाएकै ठाउँमा गएर हेर्थे, तिमी सक्दैनौ हामी लगाइदिन्छौँ भन्थे। सरकार र प्रशासन निरीह हुन्थ्यो, त्यो जमाना अब छैन, गयो, प्रधानमन्त्री केपी शर्मा ओलीले बताए। उनले देश लोकतान्त्रिक अभ्यासमा चल्ने बताउँदै सबैलाई त्यसै गरी अगाडि बढ्न आग्रह गरे। उनले एक अर्कासँग बाँझेर भन्दा पनि एक अर्कामाथि हिलो छ्यापेर भन्दा पनि मिलेर अगाडि बढ्नुपर्ने बताए। कस्तो हिलो छ्याप्न सकेका तिनै मान्छे कराएका छन्। पोहोर सांसदमा एकजनाले पशुपतिमा सुन चढाउँछु भनेर पित्तल चढाए, छानबिन गरी पाऊँ भने। उनीहरूकै सरकार थियो, छानबिन भयो, जति चढाएको थियो भनेको थियो त्यति नै चढाएको रहेछ। फेरि त्यस्तै कुरा गरेर अर्को अर्को आरोप लगाइरहन लाज मान्दैनन् उनीहरू, एक शब्द माफी पनि माग्दैनन्, प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। कम्बोडिया र स्विजरल्यान्डमा सम्पत्ति छ भनेर ओलीमाथि तथ्यहीन आरोप लगाएकोमा पनि ओलीले असन्तुष्ट व्यक्त गरेका छन्। नेपालमै मसँग सम्पत्ति छैन अनि स्विजरल्यान्डमा लगेर राखेको रसिद छ भनेर निकाल्छन्। कहिले कम्बोडियामा 32 अर्ब छ भन्छन्, टेलिकममा लगानी गरेको छ भन्छन्। यसैबीच उनले भनेका छन्, पैसा लुकेको पैसा हुँदैन, कसको नाममा छ गएर ल्याऊ, बाँडेर खाऊ, कसलाई खान मन छ सरकारमा दाखिल गर, अर्कोलाई चिरकटो देखाउन लगाउने भन्दै उनले आक्रोश पोखेका छन्। बिचरापछि प्रहरीले सोद्धा मैले झुटो बोलेको थिएँ भन्छ। यस्ता भ्रमको खेती गरेर नेपाल बिगार्ने होइन भन्दै उनले कटाक्ष गरेका छन्।